चेलीबेटी बेचबिखन, तस्करी र देह व्यापार गर्ने प्रथा नेपालका लागि राष्ट्रिय समस्या नै बनेको छ। गाउँका सिधा सादा र सोझा अनि गरिब बालिका र युवती तथा महिलाहरूलाई विदेश घुमाउने, मिठो खाने, राम्रो लगाउने, आरामदायक जीवन बिताउने लगायतका झुठो प्रलोभन देखाएर बेचबिखन गर्ने काम रोकिएको छैन। अझै पनि चेलीबेटी बेचबिखनको जालो भुसको आगोको शैलीमा फैलिरहेको छ। यतिसम्म कि आफ्नै आमा, बुबा, दाजुभाइ, लोग्ने, काका, मामा, भिनाजु, देवर नातेदारहरूले समेत चेलीबेटी बेच्ने गरेका छन्। हुन त यति बेला चेलीबेटी बेचबिखन विरुद्ध खुलेका विभिन्न सङ्घ संस्था र स्वयं सरकारी निकायको तथ्याङ्क हेर्ने हो भने पनि बेचबिखनको सङ्ख्या घटेको देखिन्छ। तर वास्तविकता फरक छ। बेचबिखन घटेको छैन, मात्र शैली फेरिएको छ। पहिले पहिले सिधै दलाल मार्फत भारत पुर्याएर चेलीबेटी बेचिन्थ्यो भने अहिले रोजगारीको बहानामा विभिन्न मुलुक पुर्याएर चेलीबेटी बेचिन्छ। केही दिन अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिहेका नाममा चीन र कोरियामा समेत नेपाली चेली बिक्री हुने गरेको नयाँ रहस्य सार्वजनिक गरेको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
बिहेको नाममा युवतीको तस्करी बढ्दो। नेपाली युवती चीन र कोरियामा बिक्री। सेटिङ मिलाउन सक्रिय म्यारिज ब्युरो। शुक्रबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिहेका नाममा नेपाली युवतीलाई चीन तथा कोरिया पठाउने एउटा गिरोहलाई सार्वजनिक गर्यो। पक्राउ पर्नेमा छेरु इन्टरनेसनल म्यारिज ब्युरोकी सञ्चालिका छेरु शेर्पा, सहयोगी विपुल नगरकोटी र कोरियाली एजेन्ट पार्क ही चाङ छन्।
बिहा गर्ने, बिहा गरेर उता यो प्रोसेसिङ र उता जानको लागि ट्रेनिङ पनि दिने उनीहरूलाई त्यहाँ राख्दो रहेछ। 5जना युवती र पछि हामीहरूले एउटा इन्फर्मेसन पाएपछि त्यहाँ होइन कि बाहिर चाइना गएर भागेर आएको एकजना, अर्को एकजना बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले बाहिरबाट सम्पर्क गरेर उहाँलाई पनि लिएर आयौँ। भनेपछि 6जना मान्छेहरूलाई चाहिँ उद्धार भएको छ। र म्यारेज ब्युरोको कार्यालयमा खानतलासी गर्दा विभिन्न दसी प्रमाणहरू फेला परेको छ।
शेर्पा नेपाली युवतीलाई प्रलोभनमा पारी चीन, कोरिया लगायत देशका नागरिकसँग विवाह गराएर पठाउने तथा विदेशी दलालसँग समन्वय गर्ने काममा सक्रिय रहेको प्रहरीको दाबी छ। कोरियाली चाङ भने कोरिया तथा चीनका पुरुषलाई नेपाली युवतीको फोटो देखाएर नेपाल बोलाउने दलालीको काम गर्दै आएको अनुसन्धानबाट खुलेको छ। नगरकोटीले भने नेपाली युवतीको खोजी गरी छेरु इन्टरनेसनलमा समन्वय गर्दै आएका थिए।
उसको इन्भल्भमेन्ट भनेको नेपाली युवतीहरूलाई विभिन्न प्रलोभन देखाएर चीन, कोरिया लगायतका नागरिकसँग विवाह गरेर गराउने र दलाल एउटा त अरू अरू पनि छ, त्यो आइन्फाइन हुन्छ, एउटा त कोरियन नागरिक जुन समात्छ ऊ पनि दलालै हो, उतातिर मिडिएट गरिदिने र यो महिलाको रोल त्यो भयो। र त्यहाँ अर्को एकजना विपिन वर्षीय विपिन नगरकोटी महाकालको हो, उहाँ महाकाल वडा नम्बर 6 भई हाल बुढानीलकण्ठ नगरपालिका 10 बस्ने। उसको काम चाहिँ यो नेपाली युवतीहरू छन् नि, उनीहरूलाई लिएर आउने र सम्पर्क गर्ने। भनेपछि 3जना मान्छे समातेको छ।
यो गिरोहले चुनदेवीमा घर भाडामा लिएर अवैध धन्दा चलाउँदै आएको प्रहरीको भनाइ छ। यो गिरोहले ललितपुर, भक्तपुर लगायतका केही जिल्ला प्रशासन कार्यालय मार्फत कम उमेरका किशोरीको उमेर समेत बढाएर विवाह दर्ता गराएको रहस्य खुलेको छ। छेरु इन्टरनेसनलले यसरी एक युवतीलाई चीन र कोरिया पुर्याए बापत 15 देखि 25 लाख रुपैयाँसम्म लिने गरेको बुझिएको छ। प्रहरी अनुसन्धान अनुसार गरिब र त्यसमा पनि मङ्गोलियन जातिका युवतीलाई विभिन्न प्रलोभन देखाएर गिरोहले फसाउने गरेको पाइएको छ। मङ्गोलियन अनुहार चिनियासँग मिल्ने भएकाले झुक्क्याएर लैजान सहज हुन सक्छ। त्यस्ता अनुहारका गरिब युवतीलाई रोजगारी लगाइदिने प्रलोभनमा विवाहको नाटक रची पठाउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
कोरियन तथा चाइनिज पुरुषहरूसँग विवाह दर्ता गरेमा सजिलै कोरिया र चाइना गई मासिक रु 1 लाख भन्दा बढी कमाउन सकेन भने विभिन्न लोभ लालच तथा प्रलोभन दिने गरेको। अहिले हामीले ल्याएको 5जना बहिनीमध्ये त एकजना त कसो छ भनेपछि यता पूर्वतिरको जिल्लाको हुनुहुन्छ उहाँ। बाबु आमालाई उसले के भनेको छ भने म होइन कोरिया काम गर्न जान लागेको, 1 लाख रुपियाँ तलब पाउँछु मैले त्यहाँ, तर यहाँ बिहा गरेर बसिसकेको अवस्था छ, यहाँ बिहा गरेर बसिसकेको अवस्था छ।
यो कार्यमा अन्तर्राष्ट्रिय गिरोहको समेत संलग्नता देखिएको छ। गिरोहले चिनिया र कोरियाली पुरुषलाई नेपाल बोलाई जिल्ला प्रशासन कार्यालयमा लगी नेपाली युवतीसँग कोर्ट म्यारिज गर्ने गरेको पाइएको छ। त्यसपछि प्रक्रिया पुर्याएर गिरोहले युवतीलाई चिनिया तथा कोरियाली पुरुषको जिम्मा लगाई सम्बन्धित देश पठाउने गरेका छन्। किन पुर्याइन्छ चीन र कोरियासम्म नेपाली युवती? चीनमा एक सन्तानको नीति लागू भएपछि त्यहाँ छोरीको भ्रूणमै हत्या हुन थाल्यो र छोरा मात्रै जन्माउन थालियो। छोरीको भ्रूणमै हत्या हुँदा केटाको मात्र सङ्ख्या बढेर विवाहका लागि महिला अभाव हुने गरेको र विवाहका नाममा बेचिने गरेको अनुसन्धानबाट खुलेको छ। अनि सन्तान जन्माउनकै लागि भनेर चिनिया र कोरियन पुरुषले ठूलो रकम खर्चेर नेपाली युवती लैजाने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनीहरूलाई त्यहाँ पुर्याएपछि किनेर ल्याइएको भनेर पशुको जस्तो व्यवहार गरिन्छ।
कोरिया तथा चीन पुगे पश्चात नेपाली युवतीहरूलाई शारीरिक तथा मानसिक यातना पाई यौन शोषण गर्ने गरेको, निजहरूलाई बच्चा पाउने मेसिन जस्तो व्यवहार गर्ने गरेको र बिहा गर्ने गरेको र उनीहरूलाई त्यहाँ गएर एउटा प्रेसर के दिएको देखिन्छ भने तँलाई चाहिँ हामीले किनेर ल्याएको हो, पछि त्यो इन्फर्मली के कुरा गर्दा पनि हुन्छ बच्चाहरूसँग, र 15-20 लाख खर्च गरेर खरिद गरी लिएर आएको र तर्साउने ज्यान मार्ने धम्की समेत दिने गरेको देखिन्छ यहाँ।
विवाहको बहानामा विदेश पठाउने प्रक्रियामा रहेको 5 नेपाली युवती र चीन पुगेर त्यहाँबाट भागेर आएकी एक युवती सम्पर्कमा आएपछि ब्युरोले झण्डै 2 महिना अघिदेखि नै अनुसन्धान गरिरहेको थियो। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
सर्वस्वीकार्य कुरा हो कि चेलीबेटी बेचबिखन एक अपराध हो। मानव बेचबिखन तथा ओसार पसार गर्नेलाई 10 वर्ष कैद र त्यसका सहयोगीलाई 5 वर्षसम्मको कैद हुने कानुनी व्यवस्था छ। तर कानुनी पाटो एकातिर छ, समस्या झन्झन बढिरहेको छ। चेलीबेटी बेचबिखन जस्तो संवेदनशील विषयमा सरकारको आँखा पुग्नुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।